हेलो नमस्ते, स्वागत छ हजुरलाई डेली भ्लगमा। आज चाहिँ धेरै महिनापछि म बाहिर निस्केर मार्केटतिर जाँदैछु। यसो कपाल सपाल पनि काट्नुपर्ने छ हैन, यसो सामानहरू पनि किन्नुपर्ने छ। त्यही भएर म भर्खर रुमबाट निस्केर लखर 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 हिँडेँ है। बाहिर घाम धेरै छ, घामहरू लागिरहेको छ। बिहान 40-45 हुन्छ हैन। यहाँबाट चाहिँ बसमा जानुपर्ने हुन्छ मेरो है बजारसम्म। ट्याक्सीमा अलि महँगो पर्ने हुनाले गर्दाखेरि म चाहिँ प्राय जाँदाखेरि चाहिँ बसमै जाने गर्छु अनि आउँदा मात्रै ट्याक्सीमा आउने हो। प्राय मेरो यात्रा चाहिँ बसमै हुन्छ। म चाहिँ कुवेतमा हो। यो चाहिँ रुबा हो यहाँको 250 पैसा। यसले चाहिँ गाडी भाडा हो। यति तिरेपछि जहाँ जान नि पाइयो। यो गाडी जहाँसम्म जान्छ त्यहीँसम्म। यसो बाहिरतिर हेर्दै हिँडेँ हैन। यसो लखर लखर धेरै दिनपछि घाम लागिरहेको थियो, तर पनि झ्याल साइडमा यसो बाहिरको रमाइलो हेर्दै धेरै दिनपछि बाहिर यसरी निस्केर हिँड्न पनि रमाइलो हुन्छ। सधैँ duty room duty room duty room गरेर है धेरै समस्या हुन्छ, घाम राम्रोसँग देख्न पाइँदैन। ड्युटी जाने गाडीमै हो, गाडीमा जाने, गाडीको एसीको एसी एसीको एसी एसीको एसी भएर अलि धेरै गाह्रो हुने रहेछ स्वास्थ्यलाई पनि। त्यही भएर चाहिँ अहिले चाहिँ आज एक दिन मेरो छुट्टी थियो। गाडीबाट झरेँ होइन, झरेर यसो निस्केर हेरेँ वरपर। त्यसपछि सरर पहिला नास्ता खाऊँ भनेर सरर हिँड्न थालेँ। टक्क फाइलको त्यहाँ चोकबाट झरेर यहाँ चाहिँ एकदम राम्रो नास्ता पाउने ठाउँ छ क्या। बिहान बिहान टक्क आनन्दले गएँ, पराठा खानु पऱ्यो भनेर आलु पराठा कुरिरहेँ। टक्क आलु पराठा पनि आयो होइन। आलु पराठा आउने बित्तिकै मेरो पालो तातो तातो खान थालिहालेँ। धमाधम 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 खाएँ होइन। टक्क आलु पराठा खाने बित्तिकै एक कप चिया पनि ल्याइदिन भने, दुधको चिया कडक भनेर एक कप चिया पनि आयो। चिया पनि सरर खाएँ। त्यसपछि बाहिर निस्केँ। बाहिर निस्केर यसो हेरेको, अब ल त कपाल काट्न जानु पऱ्यो भनेर एकदम फेमस ठाउँ छ क्या यहाँ। 1.5 रुपियाँमा तपाईँको कपाल काट्ने, दारी काट्ने, मसाज गरिदिने, फेसियल गरिदिने सबै गर्छन्। अनि यसो गएँ, माथि गएँ, यसो आफूलाई हेरेँ ऐनामा कस्तो छ भनेर बिफर। अनि त्यहाँदेखि कुरेर बसेँ होइन। मान्छेहरू हुनुहुन्थ्यो त्यहाँनिर, म नि यसो हेरेर कुरेर बसेँ। त्यहाँनिर मान्छेहरू काट्दै हुनुहुन्थ्यो। अनि यो काटिसकेपछि कस्तो देखिएछु, धेरै महिनापछि काटेको मैले, 2 महिनापछि। अनि यसो मार्केटमा बिर्सेछु भनेको खिच्ने, अनि फेरि सपिङ गरिसकेपछि चाहिँ बल्ल याद आएर अनि यसो खिचिदिएको नि। प्रक्रिया त पुऱ्याउनु पर्यो, के छ कसो छ भनेर।